के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
लागि अत्यन्तै महत्त्वपूर्ण चाडपर्वहरू रहेका छन्। सेप्टेम्बर महिनामा धेरै चाडपर्वहरू, एकादशी तिथिहरू जस्तै अनेक प्रकारका रहेका छन्। 1 सेप्टेम्बर 2024 को मासिक शिवरात्रि जस्तै सेप्टेम्बर महिना 2024 को आइतबारको दिन मासिक महाशिवरात्रि भनिन्छ। 2 सेप्टेम्बर 2024 को लागि तपाईको लागि भाद्र पक्षको तपाईको लागि औँसीको तिथि, बुवाको मुख हेर्ने दिन, कुशे के अरे तपाईको यो औँसी तिथि परेको छ। यसै गरी 6 सेप्टेम्बर 2024 शुक्रबारको दिनमा हरितालिका तीज परेको छ। यसै गरी सेप्टेम्बर 7 तारिक शनिबारको दिनमा गणेश चतुर्थी तिथि रहेका छन् र 14 तारिक तपाईको 7 गते 2024 शनिबारको दिनमा गणेश चतुर्थी रहेका छन्। 14 गते सेप्टेम्बर 14 को तपाईको शनिबारकै दिनमा परिवर्तनी एकादशी रहेका छन् भने 15 सेप्टेम्बर 2024 को आइतबारको दिनमा प्रदोष व्रत रहेको छ। यसैगरी 15 गते फेरि तपाईकै आइतबारकै दिनमा ओणत त्रिभुवन योग परेको छ। 17 सेप्टेम्बर 2024 मङ्गलबारको दिनमा अनन्त चतुर्थी परेको छ। यसैगरी 18 सेप्टेम्बर 2024 बुधबारको दिनमा भाद्र पक्षको पूर्णिमा व्रत रहेको छ भने सेप्टेम्बर 2024 शनिबारको दिनमा सङ्कटी चतुर्थी परेको छ भने यसैगरी तपाईको लागि 28 सेप्टेम्बर 2024 शनिबारकै दिनमा इन्द्र एकादशी परेका छन् भने 29 सेप्टेम्बर 2024 आइतबारको दिनमा प्रदोष व्रत रहेको छ। यसैगरी 30 सेप्टेम्बर 2024 को मासिक शिवरात्रि रहेको छ। यस्तो परिवेश र परिस्थितिमा हामीले विभिन्न जानकारीहरू लिएका छौँ। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, सेप्टेम्बर महिनाको महत्त्वपूर्ण चाडपर्व र अत्यन्तै शुभ योगहरू परेका छन्। कुन कुन चाडपर्वमा के के गर्ने, चाडपर्वको धार्मिक उपवासको बारेमा मैले तपाईँलाई चर्चा गर्नेछु। आज सेप्टेम्बर 1 तारिक, यसलाई शिवरात्रि व्रत, भगवान शिवलाई प्रसन्न पार्ने दिन, उहाँको आशीर्वाद प्राप्त गर्नका लागि व्रत नियम पालन गर्ने, प्रदोष व्रत जस्तै फल प्राप्ति हुने भएका कारणले हिन्दू क्यालेन्डर अनुसार यो महिनाको कृष्ण पक्षको चतुर्थीका दिनमा मानिसहरूले मासिक शिवरात्रि व्रत बसेर भगवान शिवलाई प्रसन्न बनाएर घरमा धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्ने, यो व्रतले जीवनका विभिन्न समस्याबाट मुक्ति पाउने जनविश्वास रहेको छ भने यो व्रतको अर्थ शिवरात्रि भगवान शिवको रात जङ सम्बन्धी तपाईको लागि शुभ फलको प्राप्ति हुन्छ भनेर। यसै गरी 2 गते सोमबारे औँसी रहेको छ, बुबाको मुख हेर्ने दिन भोलिको दिनमा सनातन धर्मका अनुसार यो औँसी तिथि पितृ शान्ति, दान, पुण्य, तपाईको कालसर्प दोष जस्ता दुष्टबाट, नराम्रो शक्तिबाट बच्नका लागि उत्तम दिन हो र भाद्र पक्ष महिनामा कृष्ण भक्तिको महिना पनि भनिन्छ। यसले भाद्रपदमा, भाद्र पक्षमा यो औँसीको तिथिमा चाहिँ बुबाको मुख हेर्ने दिन पनि भोलि परेको कारणले धार्मिक योजनाका लागि भाद्र पक्षको यो जुन औँसी तिथि सोमबारे औँसी छ, विभिन्न कुशहरू भेला हुन्छन् र विभिन्न भाद्र पक्षको जुन यो कृष्ण पक्षको जुन तपाईको सोमबारे औँसी छ, यसमा धार्मिक कार्य श्रद्धाका लागि विभिन्न समस्याबाट सङ्कटका लागि हामीले केही आफ्नो पितृहरूलाई प्रसन्न बनाउनको लागि पनि विभिन्न कार्यहरू गर्न सकिन्छ र शुभ रहन्छ भनेर बताइएको छ। हरितालिका तीज 2024 6 सेप्टेम्बर अङ्ग्रेजी महिना अनुसार परेका छन्। सबैभन्दा महत्त्वपूर्ण व्रत त्यसमध्ये हरितालिका तीज यो वर्ष यो पर्वमा प्रत्येक वर्ष भाद्र शुक्ल पक्षको तृतीयाका दिनमा हस्त नक्षत्र भाद्र पक्षको शुक्ल तृतीयाको दिनमा शिव माता पार्वतीको पूजा गर्ने व्रत बस्ने दिदीबहिनीहरूले निकै भाग्यशाली आफ्नो श्रीमानको आयु दीर्घायु, मनचाह वर प्राप्तिका लागि अभावित व्यक्तिहरूका लागि र अचम्मको यो एउटा दिन हो। यो देश विदेश संसारका कुनाहरूमा मनाइने गरिन्छ। विवाहित महिलाले कुमारी र यसै गरी दुवैले हरितालिका तीज व्रत बस्ने गर्दछन् र यसको पालना व्रतन गरी अनुयायी निर्जल व्रत बस्ने शास्त्रमा भनिएको छ। माता पार्वतीले भगवान शिवको आफ्नो पतिको रूपमा पाऊँ भनेर सर्वप्रथम हरितालिका तीजको व्रत बसेकी थिइन्। त्यसै गरी अभावित व्यक्तिहरूले पनि यो व्रत बस्नेछन् दिदीबहिनीहरूले। र अनि तपाईँको 7 सेप्टेम्बर 2024 को गणेश चतुर्थी परेका छन्। भाद्र मासको शुक्ल पक्षको चतुर्थी गणेश चतुर्थी मनाइने पञ्चाङ्गले बताइएको छ। यसमा देशभरका मानिसहरू यस पर्वलाई ठुलो खुसीका साथ मनाउने गर्छन् र भदौ महिना शुक्ल पक्षको चतुर्थी दिन भगवान गणेशको जन्म भएकै कारणले गर्दा मान्यता अनुसार यस पर्वलाई बिन्दहर्ता गणेशको जन्म जयन्ती पनि भन्ने गरिन्छ, गणेश जन्मेको दिन भन्ने गरिन्छ तथा गणेश चतुर्थी अनन्त चतुर्दशीको बीचमा भगवान गणेशले आफ्नो पृथ्वीमा आफ्ना भक्तहरूलाई घरमा 10 दिन बिताउने भएका कारणले प्रियजन वर्षभरि नै गणेश चतुर्थीको प्रतिमा गर्दछन् र परिणाम तपाईँले गणेशलाई अनि बिर्सन गर्ने गर्छन्, अर्को वर्ष फर्कने मनसायले घर फर्किन्छन्। अनि परिवर्तनी एकादशी रहेका छन् 14 सेप्टेम्बर 2024 को शनिबारको दिनमा। यो प्रत्येक एकादशी मिति महत्त्वपूर्ण परिवर्तनी एकादशी तपाईँको 24 एकादशी मध्ये एक हो र यसलाई भगवान विष्णु वामन अवतारको पूजा गर्ने दिन हो। भारत लगायत नेपालका विभिन्न धर्म स्थानहरूमा एकादशीलाई पारदोष एकादशी व्रत या पद्म एकादशी भनेर सम्बोधन गर्दछन्। एकादशीलाई परिवर्तनी एकादशी भनिन्छ किनभने यो दिन भगवान विष्णु सुत्ने अथवा परिणत हुने विश्वास गरिन्छ। यस दिन सबै मानव दोषहरू हट्छन्। यो व्रत बस्नाले भगवान विष्णुको वामनको प्रकट आराधना गर्ने र योग्यको वाजपेयी योग्यको फल सम्मान पूर्ण फलको प्राप्ति हुन्छ यो दिनमा। र यस दिनमा व्रत बस्ने व्यक्तिले लक्ष्मी देवीको पनि आशीर्वाद कृपा प्राप्ति गर्छ। हर्षका साथ व्रत बस्ने र यसै गरी उनीहरूले लक्ष्मीको पूजा सबैभन्दा राम्रो मानिन्छ यो दिनमा, जसका कारणले गर्दा धन धान्य घरमा रहन्छ। अनि 15 सेप्टेम्बर 2024 आइतबारको दिनमा प्रदोष व्रत रहेको छ। हिन्दू पात्रमा पहिलो प्रदोष व्रत शुक्ल पक्ष पर्छ भने दोस्रो कृष्ण पक्षमा पर्दछ। कृष्ण पक्ष र शुक्ल त्रयोदशीको दिन मानिसहरूले यो व्रत बस्नाले भगवान शिव माता पार्वतीको कृपा प्राप्त गर्दछ र प्रदोष व्रत राख्नाले अनुयायीको दीर्घायु र सुख समृद्धिको वृद्धि हुने विश्वास छ। प्रदोष व्रतमा व्रतको रूपमा दक्षिण भारत, नेपाल लगायत देश विदेशमा नेपाली बसोबासहरू, हिन्दू धर्महरू विशेष गरेर व्रत बसेर कुण्डलीमा रहेका सर्पदोष, चन्द्रदोष, अनेक प्रकारका ग्रहण दोषहरू जसले गर्दाखेरि तपाईँको त्यसमा हरण भएर जान्छ। प्रदोष व्रत, सोम व्रत, सोम प्रदोष व्रत, शनि प्रदोष व्रत सम्मान तपाईँको शीघ्रता फलको प्राप्ति हुन्छ भनेर बताइएको छ। अनि ओणम तपाईँको 2024 सेप्टेम्बर 15 तारिकको परेको छ। यो विशेष गरेर दक्षिण भारतमा ठुलो जोसका साथ मनाइने एक प्रमुख घटना हो ओणम, जसको एकसाथ पवित्रता श्री हो, जसको कारणले त्रिभुवनको जरा हो र जसमा शब्दमा संस्कृतिसँग सम्बन्धित छ। त्रिभुवनलाई आकर्ष तपाईँको यो वर्ष वार्षिक दिन भनिन्छ, जुन राजा महाबली आफ्ना प्रजाहरूलाई हेर्ने, उनीहरूलाई आशीर्वाद दिने अन्डरवर्ल्डबाट आएका थिए। जस्तै पर्वसँग जोडिएको एउटा अतिरिक्त मिथ्याले यो भगवान विष्णुको वामनको रूपमा धारण गरेका थिए भनेर पनि बताइएको छ। अनि कन्या सङ्क्रान्ति 2024 सेप्टेम्बर 16 तारिकको पर्दैछ कन्या सङ्क्रान्ति। ज्योतिष शास्त्रमा यो दिनमा नौग्रहका राजा सूर्य कन्या राशिमा प्रवेश गर्नेछन् र सूर्यलाई सबैभन्दा ग्रहमा सर्वश्रेष्ठ ग्रह मानिन्छ। पूजा गर्ने यो दिनमा सूर्यदेवको परिक्रमा गर्ने, सूर्यदेवलाई अर्घ चढाउने, सूर्यदेवको पूजा गर्नाले विशेष गरेर तपाईँका जीवनमा सरकारी राज्य पद प्रतिष्ठा उच्च मान सम्मान विशेष गरेर प्राप्त हुन्छन्। कन्या सङ्क्रान्ति परेको छ, सूर्यले राशि परिवर्तन गर्नेछन्। अनेक प्रकारका धार्मिक परोपकारहरू दानका लागि भाग्यशाली मानिन्छ। अनि अनन्त चतुर्थी 17 तारिक मङ्गलबारको 2024 पर्नेछ। यो हिन्दू सनातन धर्मअनुसार भगवान विष्णुको अनन्त पूजामा तपाईँको प्रागत प्रत्येक वर्ष भाद्र शुक्ल पक्षको चतुर्थी दिनमा मनाइने गरिन्छ। यसलाई चौदस पनि भनिन्छ। अनन्त चतुर्दशीमा भगवान विष्णुको पूजा गर्नाले तपाईँका विभिन्न क्षेत्रमा धन, सुख, शान्ति, समृद्धि, अनन्त फलको प्राप्ति हुने विश्वास गरिन्छ र यसलाई चाहिँ हामीले समापनको प्रतीक पनि मानिन्छ। भगवान विष्णु गणेशलाई घरमा राख्ने, पूजा गर्ने भने धन धान्यको वृद्धि हुन्छ। भाद्र पूर्णिमा व्रत 2024 सेप्टेम्बर 18 तारिक बुधबारको दिनमा परेको छ। पूर्णिमा तिथि सबैलाई थाहा नै छ, यो छुट्टै स्थान हुन्छ। त्यसै गरी भाद्र महिनामा आउने भएका कारणले यसलाई पूर्णिमा, भाद्र पूर्णिमा पनि भनिन्छ। भाद्र पूर्णिमामा उमा महेश्वरको व्रत बस्नाले ब्रह्माण्डका पालनकर्ता भगवान विष्णुको सत्यनारायणको रूपको पूजा गर्नाले घरमा धन धान्य सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। अनि त्यसपछि औँसी सुरु हुन्छ र औँसी पनि समाप्त हुने पितृपक्ष हो भनेर भनिएको छ। अनि सङ्कटी चतुर्थी 21 तारिक सेप्टेम्बर शनिबारको दिनमा परेको छ। यो उसमा विशेष गरेर चतुर्थी प्रदोष व्रत जतिकै महत्त्वपूर्ण मानिन्छ, जसका कारणले गर्दाखेरि यो चतुर्थी हिन्दू क्यालेन्डर अनुसार सङ्कटी चतुर्थी व्रत बस्नाले, पूजा गर्नाले भगवान प्रसन्न हुनुहुन्छ, धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ, मानव जातिमा सबै प्रकारका कष्टहरू चिन्ताहरू हट्छन् भनेर बताइएको छ। अनि 28 सेप्टेम्बर 2024 शनिबारको दिनमा इन्दिरा एकादशी रहेका छन्। यस दिन तपाईँको लागि एकादशी सनातन धर्म अनुसार महत्त्वपूर्ण पितृपक्षको मोक्षका लागि एकादशीको व्रत राख्नाले 7 पुस्ताका पितृहरूको मोक्ष प्राप्ति हुनेछ। यस दिन शालिग्राम पूजा गर्नुका साथसाथै इन्दिरा एकादशीको व्रतले भक्तलाई मोक्ष प्राप्तिको बाटो खुल्छ भनेर बताइएको छ। अनि सेप्टेम्बर 2024 तपाईँको लागि यी विभिन्न कुराहरू रहेका थिए। यसै गरी सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट हेर्नुभएको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धार्मिक दृष्टिकोणबाट सेप्टेम्बर महिना निकै प्रभावशाली, निकै शक्तिशाली छ। भाद्र महिना यो हामीले विशेष गरेर यो सेप्टेम्बर महिनामा दाल, चिनी, चामल, नरिवल, तेल दान गर्नुपर्दछ। दान गर्नु हुँदैन भनेर बताएको छ। यो नजानेर पनि हामीले चामल, नरिवल, तेल दान गर्नु हुँदैन भाद्र महिनामा, यो सेप्टेम्बर महिनामा भनेको छ। भुलेर पनि दान नगर्नुलाई, यसो गर्दा मानिस आर्थिक जीवनमा पर्न सक्छ। भाद्र महिना या सेप्टेम्बर महिना तपाईँको लागि कुनै उपस्थित रोगको जोखिम भएका व्यक्तिहरूले दही, भेली, मुला, भ्याङ्गन सेवन नगर्नु भनेर बताइएको छ। यो महिनामा कसैले चढाएको कुनै प्रसादहरू नखाने भनेर बताइएको छ र अन्न प्रसाद संस्कारका लागि भाग्यशाली अवधि यसमा भनिएको छ। त्यही पनि तपाईँले केही गुरुहरूसँग सोधला सुझाव लिन सक्नुहुन्छ। भाद्र महिनामा शेयर बजारमा र सेप्टेम्बर महिनामा शेयर बजारमा घाटाको डर धेरै रहेको छ। यसो गर्दाखेरि तपाईँको लागि लगानीबाट टाढै रहनुपर्छ, लगानी गर्नु राम्रो छैन। शेयर बजारमा ठुलो समस्याहरू आउन सक्ने देखिन्छ। बजारमा बेसगरी घट्ने योगहरू छन्, किनकि यति बेला तपाईँको लागि राम्रो छैन। पूर्णिमा पछिको समय अलिकति राम्रो हुन्छ भनेर बताइएको छ। शेयर बजार तपाईँको लागि अन्तमा गएर बढ्ने योगहरू छन्। त्यस कारणले गर्दा यति बेलाको समयमा एकदमै मार्केटहरू घट्ने योगहरू छन् र 2024 जुन सेप्टेम्बर महिनामा राशि अनुसार हेर्ने हो भने तपाईँको लागि मैले सर्टकटमा भन्छु, मेष राशिका व्यक्तिहरूलाई समय राम्रो र उन्नति प्रगति सुधार हुने, यो महिना शुभ हुनेछ। वृष राशिका व्यक्तिलाई आफ्नो प्रयासहरू पुनः लाभहरू प्राप्ति हुनेछ। मिथुन राशिलाई खर्च बढ्ने र केही अलिकति असहज र अप्ठ्यारो हुने। कर्कट राशिलाई चाहिँ तपाईँको शुभ फलको प्राप्ति हुने। यसै गरी सिंह राशिलाई चाहिँ भनेको आफ्नो क्षमता अनुसार विश्वास गरेर कामहरू गर्न सक्ने। कन्या राशिलाई भरिपूर्ण उतार चढावहरू रहने। तुला राशिका